सबको मनमा माया, त्यही मायासँगै छ यति गहिरो यो नाता। विश्वास यो तोड्दैन, साथ दिन्छ सधैँ जहाँ गए पनि। प्रभु ब्याङ्कको बाचा।
यसरी नै हजारौंको मुहारमा खुशी र सन्तुष्टिको उज्यालो छर्दै, खुसियाली बाँड्दै, प्रभु ब्याङ्क, विश्वास छर्दै, विश्वास जित्दै, अघि बढ्दै।
प्रभु ब्याङ्क, विश्वास छर्दै, विश्वास जित्दै, अघि बढ्दै।
सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
अहिले दिउँसोको 3 बज्यो।
यो समय करेन्ट मसला र करेन्ट चियाको हो।
करेन्ट मसला, स्वादको झट्का।
एकान्तवासबाट प्रसारण भइरहेको दिउँसो 3 बजेको नेपाल खबरमा प्राविधिक साथी संघर्ष विष्टसँगै दिपा तिमल्सिनाको नमस्कार। उज्यालो रेडियो नेटवर्क, उज्यालो अनलाइन र मोबाइल एप्लिकेशन मार्फत एकसाथ प्रसारण भइरहेको नेपाल खबरमा सबैभन्दा पहिले मुख्य मुख्य खबर। नेकपाका दुवै अध्यक्षद्वारा सांसदसँग परामर्श, दल विभाजन तथा संवैधानिक परिषद सम्बन्धी अध्यादेशका विषयमा छलफल। उदयपुरमा कोरोना संक्रमित 11 जना मध्ये 5 जना एकै परिवारका संक्रमितको स्वास्थ्य अवस्था सामान्य। बेला बेलामा बिजुली जाने समस्याले आम नागरिकको दैनिकीमा असर, मौसमका कारण नियमित आपूर्तिमा समस्या परेको प्राधिकरणको स्पष्टोक्ति। विश्वमा भोकमरीको जोखिम बढ्दै गएको संयुक्त राष्ट्र संघको चेतावनी, तत्काल उपयुक्त प्रयासको खाँचो रहेको भनाई र दक्षिण कोरियामा अभ्यास खेल खेल्न अनुमति। नेपाल खबरमा अब पूरा खबर। सरकारले दल विभाजन तथा संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएपछि उत्पन्न विवादबारे सत्तारूढ़ दल नेपाल कम्युनिष्ट पार्टी नेकपाका दुवै अध्यक्षले पार्टीका सांसदहरूसँग छलफल थालेका छन्। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली र पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपाका तर्फबाट प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सांसदसँग छलफल गर्नुभएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। पार्टी स्थापना दिवसको अवसरमा बालुवाटारमा संघीय संसदमा प्रतिनिधित्व गर्ने नेकपाका सांसदहरूसँग प्रदेश स्तरीय समूहमा छलफल भएको थापाले बताउनुभयो। सुदूरपश्चिम प्रदेशबाट शुरू भएको छलफल प्रदेश नम्बर 1 र बागमती प्रदेश हुँदै क्रमशः 7वटै प्रदेशका सांसदहरूसँग आज र भोलिसम्म छलफल हुनेछ। नेकपा सांसदलाई बालुवाटारमा बोलाएर छलफल गरिएको हो। छलफलको शुरूआत सुदूरपश्चिम प्रदेशबाट गरिएको छ। जारी दल विभाजन तथा संवैधानिक परिषद सम्बन्धी अध्यादेश र कोरोना भाइरस विरूद्धको लकडाउन लगायतका विषयमा सांसदहरूलाई स्पष्ट पार्न नेकपाका दुवै अध्यक्षले छलफल थालेका प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार थापाले जानकारी दिनुभयो। उदयपुरमा एकै घरका 5 जनालाई कोरोना भाइरसको संक्रमण भएको पाइएको छ।
हिजो त्रियुगा नगरपालिका वडा नम्बर 3 भुल्केमा कोरोना भाइरसको संक्रमण पुष्टि भएका 11 जना मध्ये 5 जना एकै परिवारका रहेका पुष्टि भएको हो। 41 वर्षका पुरूष, उहाँका 18 वर्षका छोरा, 36 वर्षकी बहिनी, 40 वर्षका ज्वाइँ र 18 वर्षका भान्जालाई संक्रमण भएको पुष्टि भएको हो। गाईघाट बजारमा व्यवसाय गर्दै आएका बहिनी ज्वाइँ लकडाउन भएपछि माइती घर गएका थिए। यसैबीच कोरोनाको जोखिम बढेपछि उदयपुरलाई सील गरिएको छ। नेपालमा कोरोना संक्रमित 42 जना मध्ये 5 जना उपचारपछि घर फर्किएका छन् भने 37 जनाको उपचार भइरहेको छ। उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मुस्लिम संघ नेपालले तब्लिग जमातीहरूलाई स्वास्थ्य परीक्षण गराउन आग्रह गरेको छ। संघका अध्यक्ष अब्दुल सत्तारले नेपालमा रहेका तब्लिग अगुवाहरूलाई जुन जिल्लामा भए पनि परीक्षण गराएर कोरोना मुक्त रहेको प्रमाणपत्र लिन आग्रह गर्नुभएको हो। जमाती समूह निस्वार्थ हिसाबले प्रवचनमा हिँड्ने र आफ्नो धर्मको प्रशिक्षण गराउने काममा मात्रै लाग्ने भएका कारण उनीहरूले कोरोना फैलाएको भन्ने हल्लाको पछि नलाग्न पनि उहाँले आग्रह गर्नुभएको छ। कुनै पनि संक्रमण जाति र वर्ग विशेष भनेर नफैलिने भन्दै उहाँले सरकारले घोषणा गरेको लकडाउनको पूर्ण पालना गर्दै दूरी कायम गर्न आग्रह गर्नुभएको छ। हिजो आज बेला बेला बिजुली जान थालेको छ। यसले गर्दा आम नागरिकको दैनिकीमा असर गर्न थालेको छ। लकडाउनमा घरमै बसेर काम गर्नेहरू र अत्यावश्यक सेवा दिनेहरू पनि पटक पटक बिजुली जाँदा हैरान भएका छन्। काम प्रभावित भएको छ। नेपाल विद्युत प्राधिकरणले मौसमका कारण बेला बेला बिजुली जान थालेको जनाएको छ। प्राधिकरणले मौसमका कारण प्रसारण लाइनको बाटोमा खराबी आउँदा धेरै क्षेत्रमा असर गर्ने भएकाले समस्या भइरहेको जनाएको हो। यस्तै पुराना संरचनाका कारण पनि बिजुली गइरहने भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले बिजुलीको आपूर्ति नपुगेर काट्नुपर्ने अवस्था भने नरहेको स्पष्ट पारेको छ। प्राधिकरणका प्रवक्ता प्रबल अधिकारीले लकडाउनको समयमा सकभर कतै पनि बिजुली कटौती नहोस् भनेर कर्मचारीहरू फिल्डमै रहेको पनि जानकारी गराउनु भएको छ। नेपाल खबरमा खबरको सिलसिला बाँकी नै छ। कोरोनाबाट बच्न हामी त एकान्तवासबाटै काम गरिरहेका छौं। तपाई पनि एकान्तवासबाटै रेडियो सुनिरहनुहोस् है त।
बिमन दाइ भन।
यो बेमान लकडाउनले गरेर खाताबाट पैसा समेत झिक्न पाएन भने, कार्ड प्रयोग गरेर एटिएमबाट पैसा झिक्न समेत गाह्रो भयो भने हिँड्नै पाइएन। बराबर के कसो पर्ला, अलिकति पैसा साबेत देऊ न भाइ मलाई।
ने अहिलेको जमानामा पैसाको लागि कहाँ बैंक र एटिएम लहर लहर धाइरहने नि। खुरुक्क कृषि विकास बैंकको ADBL smart banking app download गरेर घरमै बसी बसी पानी, बत्ती, इन्टरनेट, टेलिफोनको बिल तिरे भइगयो। घरैसी सामान किन्दा, भान्साको केही सामान अर्डर गर्नु परे, यसो खाजासाजाको बिल तिर्नु परे क्युआर कोड स्क्यानिङ गर्दै भइगयो। कृषि विकास बैंकले यत्रो सुविधा दिइरहेको छ, किन सापट लिएर पैसा थुपाइराख्नु पर्यो? त्यति मात्रै हो र, अब त बैंकको किस्ता पनि मोबाइलबाटै तिर्दै हुन्छ। खुरुक्क एडिबिएल को मोबाइल एप डाउनलोड गरिहाल।
क्या बेमान, जमाना कहाँबाट कहाँ पुगिसकेछ। खुरुक्क एप डाउनलोड गरे पुग्ने रहेछ का, अब ढुक्कले चलाइन्छ।
तपाई पनि मोबाइलको एप स्टोर वा प्ले स्टोरबाट एडिबिएल स्मार्ट एप डाउनलोड गरी घरै बसी बसी आफैले रजिस्ट्रेसन गर्नुहोस्। एडिबिएल स्मार्ट बैंकिङबाट कारोबार गरी कोभिड-19 को जोखिमबाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ।
जहाँ पनि, जहिले पनि, पहिले पनि, अहिले पनि सम्पूर्ण सुविधा सहितको तपाई हाम्रो घर आँगनको ब्याङ्क कृषि विकास ब्याङ्क।
थप जानकारीको लागि www.adbl.gov.np हेर्नुहोस् वा 9840 170 511 मा फोन गर्नुहोस्।
ए हरि।
हजुर दाइ।
थाहा पायो, हामीसँगै पढ्ने एउटा साथी थियो नि, दुवै किडनी खराब छ रे, डायलिसिस सुरु भइसकेछ, किडनी फेर्नु धेरै पैसा पर्छ रे।
के भएछ?
खै के गरी बचाउने हो, हामीलाई त्यस्तो विपद परे के गरौँला, सम्झी सम्झी डर लागिरहेछ मलाई त।
डराउनु पर्दैन मदन दाई, त्यस्तै विपद आइपर्ला भनेर त हामीले सिटिजन लाइफ इन्सुरेन्समा जोखिमपूर्ण घातक रोगहरूको बीमा गरेका छौँ नि त। घातक रोगहरू जस्तै किडनी फेल, क्यान्सर, मुटु रोग आदिले घरबारै बिकाउन पनि सक्छ।
त्यसैले यस्ता घातक रोगहरूको उपचारमा सहयोगको लागि साथै ढुक्क र समृद्ध जीवनका लागि आजै सिटिजन लाइफ इन्सुरेन्सको नजिकको शाखामा जानुहोस्। हामी तपाईँको समृद्धिमा साथ छौँ। सिटिजन लाइफ इन्सुरेन्स, समृद्धि तपाईँको, साथ हाम्रो।
मिठो मिठो खानाले कसको मन राख्छला, स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसलामा भरेको करेन्ट मसला नरुचाउने को होला।
Hygienic, tasty
And fresh Trimurti Industries Private Limited, Rupandehi बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का।
मकै बालीमा लाग्ने खतरनाक फौजी किरा बारे अत्यन्त जरुरी सूचना।
गत वर्ष नेपालमा भित्रिएको खतरनाक फौजी किराले मकै उम्रेदेखि पटक पटक गरी पात, गुबो, धान चमरा, जुङ्गार, घोकामा क्षति गर्न सक्छ।
यसको वयस्क पोथी पुतलीले पातको सतहमा फूल पारेको 2-3 दिनमै ससाना लार्भाहरू निस्की कलिलो पातको हरियो भाग खाँदा ससाना सिसाका झ्याल जस्ता आकृति देखिन्छन् र बिस्तारै मकैको गुबोमा गई क्षति गर्न थाल्दछन्।
साना लार्भाले गरेको ताजा क्षति थाहा पाई समयमै किरा नियन्त्रण गर्न मकै उम्रेदेखि नियमित रूपले यो बालीको निरीक्षण गर्नुहोस्। यो किरा लागेको शंका लागेमा नजिकैको पालिकाको कृषि शाखा वा कृषि ज्ञान केन्द्र वा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतका कार्यालय वा सम्बन्धित प्राविधिकहरूसँग सम्पर्क गर्नुहोस्।
ख्याल गर्नुहोस्, यो किराले पात वा गुबोमा गरेको क्षति थोरै बोटमा मात्र देखियो र मकैको बोट 9-10 पाते भइसकेमा पुरै खेतमा विषादी छर्नुभन्दा क्षतिग्रस्त गुबोमा मात्र पर्ने गरी छर्न सकिन्छ। यसो गर्दा कम खर्चमै यो किरा नियन्त्रण गर्न सकिन्छ।
कृषक हितका लागि युएसएआईडी को आर्थिक सहयोगमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयसँगको सहकार्यमा सिमिटको सिसा र एन्साफ परियोजनाहरूबाट जारी सन्देश।
उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको दिउँसो 3 बजेको नेपाल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। जिल्ला प्रशासन कार्यालय डोटीले जिल्लाभन्दा बाहिरबाट आउनेलाई 21 दिन अनिवार्य रूपमा क्वारेन्टीनमा राख्ने निर्णय गरेको छ। डोटीका प्रमुख जिल्ला अधिकारी टेकनारायण पौडेलको अध्यक्षतामा बसेको प्रकोप व्यवस्थापन केन्द्र जिल्ला स्तरीय समितिको बैठकले आजदेखि लागू हुने गरी अरू जिल्लाबाट आउनेलाई अनिवार्य क्वारेन्टीनमा राख्ने निर्णय गरेको हो। विश्वमा कोरोना भाइरस संक्रमणको कहर दिनदिनै बढ़िरहेकाले त्यसको रोकथाम तथा नियन्त्रणका लागि यस्तो निर्णय गरिएको प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनुभयो। उनीहरूलाई र्यापिड टेस्ट मार्फत परीक्षण गरेर मात्र घर फर्काउन जिल्लाका सबै पालिकालाई जानकारी गराइसकिएको प्रमुख जिल्ला अधिकारी पौडेलले जानकारी दिनुभयो। देशका धेरै ठाउँमा मेघगर्जनसहित पानी परेको मौसमविदले बताएका छन्। स्थानीय वायु र पश्चिमी वायुको प्रभावले पहाड़ी क्षेत्रका धेरै ठाउँमा पानी परेको छ भने मध्य र पूर्वी क्षेत्रका केही ठाउँमा पनि बेलुकी पख मेघगर्जनसहित पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले देशका धेरैजसो ठाउँमा मौसम बदली भई केही ठाउँमा पानी परिरहेको महाशाखाले जनाएको छ। नेपाल खबरमा अब विदेशका खबर। विश्वमा अनिकाल र भोकमरीको जोखिम बढ्दै गएको संयुक्त राष्ट्र संघले चेतावनी दिएको छ। कोरोना भाइरसको विश्वव्यापी महामारीका कारण विश्वभर भोकमरीको उच्च जोखिम देखिएको संयुक्त राष्ट्र संघले जनाएको हो। विश्व खाद्य कार्यक्रम डब्ल्यूएफपीका प्रमुख डेभिड बिल्जेईले भोकमरीका कारण उत्पन्न हुने गम्भीर दुर्घटना वा विनाशबाट जोगिनका लागि तत्काल उपयुक्त प्रयासको खाँचो रहेको बताउनु भएको छ। विश्वभर भोकमरीका कारण समस्यामा पर्नेको संख्या 13 करोड़ 50 लाखबाट बढेर 25 करोड़ भन्दा धेरै पुग्ने आकलन गरिएको छ। नेपाल खबरमा अब खेल खबर। कोरोना भाइरसको संक्रमणमा कमी आएपछि दक्षिण कोरियामा अभ्यास खेल खेल्न अनुमति दिइएको छ। क्लबहरूलाई बन्द रंगशालाभित्र अभ्यास खेलका लागि खुला गरिएको हो। अभ्यासका दौरान खेलाड़ीलाई एक अर्कासँग बोल्न भने दिइने छैन। दक्षिण कोरियाको सबैभन्दा लोकप्रिय खेल बेसबल हो। बेसबलको अभ्यास शुरू भइसकेको छ। दिउँसो 3 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। नेकपाका दुवै अध्यक्षद्वारा सांसदसँग परामर्श, दल विभाजन तथा संवैधानिक परिषद सम्बन्धी अध्यादेशका विषयमा छलफल। उदयपुरमा कोरोना संक्रमित 11 जना मध्ये 5 जना एकै परिवारका, संक्रमितको स्वास्थ्य अवस्था सामान्य। बेला बेला बिजुली जाने समस्याले आम नागरिकको दैनिकीमा असर, मौसमका कारण नियमित आपूर्तिमा समस्या भएको प्राधिकरणको स्पष्टोक्ति। विश्वमा भोकमरीको जोखिम बढ्दै गएको संयुक्त राष्ट्र संघको चेतावनी, तत्काल उपयुक्त प्रयासको खाँचो रहेको भनाई र दक्षिण कोरियामा अभ्यास खेल खेल्न अनुमति।
दिउँसो 3 बजेको नेपाल खबर सकियो। बेलुका 5 बजे नेपाल खबर लिएर फेरि आउनेछौ। ललितपुरको जावलाखेलमा रहेको उज्यालो घरमा एकान्तवासमा रहेका प्राविधिक साथी संघर्ष विष्टसँगै काठमाडौँको एकान्तवासबाट दिपा तिमल सिन्हा बिदा माग्छु। उज्यालोका खबर भाइबरमा पनि उपलब्ध छन्। उज्यालोको मोबाइल एप्लिकेशन र उज्यालोअनलाइन.कममा ताजा खबर पढ्दै र सुन्दै गर्नुहोला। नमस्कार।